जाडो महिनामा तिमीहरूलाई फेरि स्वेटर अनि स्कुलको ड्रेस, जुत्ता त्यसरी अब फेरि आउँछ।
रौतहट स्थित चन्द्रपुर नगरपालिका वडा नम्बर 7 नयाँ बस्तीको जनता आधारभूत विद्यालयमा बिहिबार विद्यालय पोसाक वितरण गरिएको छ। नगर प्रमुख सञ्जय कुमार काफ्ले र उपप्रमुख जयमाला चौधरीले संयुक्त रूपमा उक्त पोसाक वितरण गर्नुभएको हो भने वडा नम्बर 7 का वडा अध्यक्ष विष्णु उप्रेतीले समेत सहभागिता जनाएका थिए।
अब जाडो महिनामा तिमीहरूलाई फेरि स्वेटर अनि स्कुलको ड्रेस, जुत्ता त्यसरी अब फेरि आउँछ। ल, यसलाई ड्रेसलाई राख्ने जतन गरेर धुने राम्रोसँग है।
पोसाक वितरण कार्यक्रममा सहभागी हुनका लागि विद्यालय पुग्नुभएका नगर प्रमुख काफ्ले र उपप्रमुख चौधरी लगायत वडा अध्यक्ष उप्रेतीलाई विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापक राम आधार शाहले दोसल्ला ओढाई सम्मान गर्नुभएको थियो। अनुगमनका क्रममा चन्द्रपुर नगरपालिका 7 नयाँ बस्तीमा रहेको जनता आधारभूत विद्यालय पुग्नुभएका नगर प्रमुख काफ्लेले विद्यार्थीका लागि पोसाक वितरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएसँगै आज सो प्रतिबद्धता नगर प्रमुखले पूरा गर्नुभएको छ। निकट समयमै विपन्न विद्यार्थीका लागि उपप्रमुख जयमाला चौधरीले आफ्नो तर्फबाट गर्न सक्ने सहयोग गर्ने जानकारी समेत गराउनु भएको छ। गौर सडक अन्तर्गत पर्ने बसन्तपुर चोकबाट भित्र रहेको जनता आधारभूत विद्यालय निकै पछाडि परेको विद्यालयको रूपमा चिनिन्छ। तर यस विद्यालयलाई नगर प्रमुख सञ्जय कुमार काफ्लेले आफ्नो तर्फबाट गर्न सक्ने सहयोगको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। स्थानीयले नगर प्रमुख काफ्ले र उपप्रमुख चौधरीलाई धन्यवाद व्यक्त गर्दै फेरि पनि शिक्षा सुधारका लागि जनप्रतिनिधिको भूमिका महत्त्वपूर्ण रहेको दर्शाएका छन्।
तपाईँको मेहरबानी।
चन्द्रपुर नगरपालिका वडा नम्बर 7 मा चुनाव जितेका वडा अध्यक्ष विष्णु उप्रेती र प्रधानाध्यापक राम आधार शाहले विद्यालय सुधारका लागि अनेकन प्रयास गरेको देखिन्छ, जसमा विद्यालय व्यवस्थापन समितिले समेत सकारात्मक भूमिका निर्वाह गरी साथ दिएका छन्। मेयर साहब, हिजो 74मा चुनाव जितेका जनप्रतिनिधिले कुनै विद्यालयमा पनि पाइला टेकेर सकारात्मक भूमिका र सुझाव दिएको हामीले देखेका छैनौँ। आज तपाईँले नगर प्रमुखमा चुनाव जितेसँगै उपप्रमुखमा जयमाला चौधरी आएसँगै शिक्षा क्षेत्रमा परिवर्तनको प्रयास यहाँहरूले गर्नुभएको छ, जसका लागि यहाँहरूलाई जनताले अभिनन्दनको माला ठाउँ ठाउँमा पहिर्याएकै छन्। यसै गरी शिक्षा सुधारका लागि प्रत्येक जनप्रतिनिधिले आफ्नो ठाउँबाट क्षेत्रबाट उठ्ने हो भने पक्कै पनि शिक्षामा सुधार निश्चित छ। विपन्न विद्यार्थी जसको आङमा कपडा छैन, जसको खुट्टामा चप्पल र जुत्ता छैन, जसले आफ्ना आवश्यकताहरू परिपूर्ति गर्न सकेको छैन, निरीह बनेका अभिभावकको कुनै आधार छैन, त्यस्ताका लागि तपाईँ एउटा अभिभावक जसले प्रतिनिधित्व गरिरहनु भएको छ। विपन्न जनता र असहाय बालबालिकाका लागि तपाईँ उज्यालो ज्योति बनेर चम्किरहनुहोस् र जनताले तपाईँलाई सधैँ मुक्त कण्ठले प्रशंसा गर्ने दिनको अन्त्य नहोस्, हामी यही चाहन्छौँ। सरोकार विशेषका लागि रौतहटको चन्द्रपुरबाट पवन घिमिरेले तयार पारेको सामग्री।